हेलो हेलो, स्वागत छ तपाईहरुलाई आजको हाम्रो नयाँ भ्लगमा। आज हामी ठ्याक्कै धरानदेखि निस्किसकेको अवस्था छ। आज तपाईको जेठको 16 गते हामी शनिबारको दिन, शनिबार हुन त हाम्रो छुट्टी हुन्छ, तर पनि हामी आफ्नो काम विशेष कामले गर्दाखेरि आज धरानदेखि निस्किसकेको अवस्था छ। आज मसँग दुईजना केटाहरू छन्, एउटा किङक्वाङ, यो चाहिँ अफ्रिकाबाट हो, यो चाहिँ मेरो भाइ परवेश। हामी तिनजना भएर आज ठ्याक्कै लेटाङ एउटा विशेष कामको लागि जाँदैछौँ। हुन त हामी धरानदेखि निस्किसकेको अवस्था छ। यहाँ ठ्याक्कै हामी अहिले गच्छा पुगिसकेको अवस्था छ। गच्छाको साइडमा चाहिँ यसरी अलिकति काम
ये रस्सी रस्सी करा के मिला लेगा।
हाम्रो यहाँ पानी हाल्ने कामहरू अलिकति बाँकी थियो, यसमा पानी हाल्ने कामहरू हुँदैछ। अब सकिनु लाग्यो, आधी घन्टा भयो ठ्याक्कै हामी यहाँ आएको। दुईजना केटाहरू छन् मसँग। यसरी हाम्रो पानी हाल्ने कार्यक्रमहरू हुँदैछ। ठ्याक्कै यो चाहिँ गच्छाको विश्वकर्मा मन्दिर, यो विश्वकर्मा मन्दिर यहाँनिर पर्छ। विश्वकर्मा मन्दिरको नजिकै हामीले यो आरसिसी घर, पहिलो ग्राउन्ड फ्लोर चाहिँ आरसिसी र यो फर्स्ट फ्लोरमा चाहिँ सबै एसओए प्यानलकै यो रुमहरू बन्दैछ। अब अहिले हामी गच्छाको काम फिनिस गरेर फेरि हाम्रो आफ्नै लेटाङतिरकै यात्रामा हिँडिरहेछौँ। अब हामी बेलबारीमा एउटा हाम्रो प्यानल हाउसको प्रोजेक्ट भिजिट गरेर त्यहाँ के कति काम भइराखेको छ, के कति कामहरू भयो त्यो सबै हेरेर फेरि हामी लेटाङतिरकै यात्रा सुरु गर्छौँ। आजको हाम्रो भोजन चाहिँ यो बेलबारीको बाहुन्नेमा हुने भयो। त्यहाँ हाम्रो साइडमा मैले खानाको लागि भनिसकेको छु, हाम्रो लागि पनि खाना पकाउनु भनेर। हामी तिन भाइ चाहिँ आज शनिबार पनि कामकै लागि निस्किसकेको अवस्था छ है त। ओके, के पछि अहिले ठ्याक्कै हामी यो बेलबारी बाहुन्नेको साइडमा आइपुग्यौँ। अहिले ठ्याक्कै लगभग 10 बजिसकेको अवस्था छ। यहाँ हाम्रो प्यानल फिटिङ भइसकेको साइड छ। यो लगभग फिनिसिङको अन्तिम अन्तिम चरणमा छौँ हामी यो साइडमा। यहाँ चाहिँ प्लास्टरको कामहरू हुँदैछ। हाम्रो प्लास्टरको यो बिटहरूमा प्लास्टर गर्ने र उहाँले चाहिँ अलिकति सफा सफा गर्दै प्लास्टर गर्ने काम गर्दै हुनुहुन्छ। यसरी हाम्रो लगभग फिनिसिङको अन्तिम अन्तिम चरणमा छ हाम्रो यो साइड। यो बाहुन्ने बेलबारी नगरपालिकाको बाहुन्ने पर्दो रहेछ। तपाईँहरूलाई म भित्र पनि देखाउने कोसिस गर्नेछु है त। यसमा चाहिँ यो घरमा चाहिँ हामीले यो फ्रन्ट साइडमा चाहिँ हामीले यो 75 mm को वुडन प्यानल प्रयोग गरेको छौँ। यसरी फ्रन्ट साइडमा ग्राउन्ड फ्लोरमा र फर्स्ट फ्लोरमा दुइटै फ्लोरमा र बाँकी साइडमा सबै आउटर प्यानल चाहिँ त्यही 75 mm कै आरपी प्यानल छ र भित्र चाहिँ फ्ल्याट 75 को फ्ल्याट छ। यसमा चाहिँ दुईटा सटर, यो ठ्याक्क दुईटा सटरहरू यहाँ लाग्दैछ। दुईटा सटर यसरी हाम्रो अब यो एरियामा चाहिँ भर्याङको ठ्याक्क मुनि अलिकति डाउन स्पेसमा चाहिँ यहाँ टोयलेट, ग्राउन्ड फ्लोरको लागि कमन टोयलेट बाथरुम बन्दैछ। यो चाहिँ ग्राउन्ड फ्लोरको बरन्डा, यो बरन्डा भयो। यसमा यो ठुलो स्पेसमा लगभग 6 फिटकै बरन्डा छ, बरन्डा हो यो। फिनिसिङ भएको छैन, फिनिसिङ हुन बाँकी छ होइन। यहाँ सिलिङको कामहरू पनि हुँदैछ। यो अब अरू अरू टाइलिङको कामहरू हुन बाँकी छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति रफ देखिराखेको छ। फिनिसिङ भयो भने तपाईँहरूलाई म देखाउने नै छु। यसमा ग्राउन्ड फ्लोरमा चाहिँ के के छ भने यो एउटा बेडरुम, ग्राउन्ड फ्लोरमा एउटा बेडरुम, यो अर्को बेडरुम ठुलो स्पेसमा छ, लगभग 15 बाई 13 को स्पेसमा छ। यो एउटा अर्को बेडरुम, दुईटा बेडरुम, यो लिभिङ हल, यो लिभिङ हल, अनि यो दुईटा सटर, एउटा सटर यो, एउटा सटर यसमा छ, दुईटा सटर छ। यो भर्याङ हामीले यसरी आरसिसी प्यानल घरमा पनि यसरी आरसिसी भर्याङ पनि बनाउन मिल्छ मजाले। यसमा अब ग्रेनाइटहरू लाग्छ हाम्रो, ग्रेनाइटहरू टक्क हालेपछि एकदमै फिनिसिङ आउँछ। यो हामी फर्स्ट फ्लोरमा आइसकेपछि यो फ्रन्ट साइडमा चाहिँ बरन्डा छ। यसरी हामीले बरन्डा राखेको छौँ र यहाँनिर माथि जानको लागि यो चाहिँ थोरै हामी यो भर्याङको स्पेसलाई कभर गर्ने गरी कन्क्रिट स्ल्याबै बनाएको छौँ। यहाँ ट्याङ्की राख्न सजिलो हुन्छ वा पछि घाम ताप्न पनि सजिलो हुन्छ भनेर यहाँदेखि टक्क यसरी गोल भर्याङ जडान गरिएको छ। अब हामी भित्र छिरिसकेपछि के के छ भने सुरुमा यो खाली स्पेस, यो खाली स्पेस छ, खाली स्पेस छ यसमा। अनि अर्को यो यहाँनिर चाहिँ common toilet bathroom हो। यसमा प्लम्बिङ टाइलिङ हुन बाँकी नै छ। यो चाहिँ स्टोर रुम हो। स्टोर रुम पनि ठुलै छ। यो चाहिँ बेडरुम, यो यहाँ सिसाहरू आएको छ। यो बेडरुम, अर्को बेडरुम यो पनि बेडरुम हो। फर्स्ट फ्लोरमा पनि दुईटा बेडरुम छ हाम्रो। यहाँ फल सिलिङको कामहरू पनि हुँदैछ यसरी। यो चाहिँ अनि हाम्रो किचन ठुलो स्पेसमा छ किचन। यहाँ स्ल्याबहरू बनाएको छौँ यसरी स्ल्याब। अब यसमा ग्रेनाइट लाग्छ, यसमा टाइलिङहरू बस्छ। अब ड्रहरू पनि बनाउनु पर्छ, यसमा ड्रहरू पनि बनाएको छैन। यसमा चाहिँ यो रुफमा पनि हामीले 50 mm को एसवाई प्यानलकै रुफ प्यानल युज गरेको छौँ यसमा। यो हाम्रो अर्को बरन्डा पनि छ। यो यसरी यहाँनिर बरन्डाहरू अनि यो स्पेसमा र यो ठाउँमा यसरी बरन्डाहरू पनि बसेको छ। यो सबै 75 mm कै आरपी प्यानल हो। 75 mm कै आरपी प्यानल। हामीले बाहिरी प्यानल चाहिँ 75 mm कै आरपी प्यानल प्रयोग गरेको छौँ। र भित्र चाहिँ सबै 75 mm कै फ्ल्याट प्यानल छ। यो युपिभिसीको झ्याल पनि हाम्रो युपिभिसीको युज गरेको छ हामीले। यसरी यो घर चाहिँ यो 2 स्टोरी प्यानल हाउस हाम्रो निर्माण हुँदैछ। हामी अहिले ठ्याक्कै कानेपोखरीको त्यो मेन एसियन हाइवे छोडेर लेटाङतर्फको बाटो हामी यो बाटोमा चाहिँ हामी आइसकेको अवस्था छ। ठ्याक्कै यो बाटो चाहिँ एकदमै अहिले ठ्याक्कै पानी परि नै राखेको छ, एकदम बर्खा लागे जस्तै फिल भइरहेछ हामीलाई। भरि यो जङ्गल, त्यसमाथि पनि यो यस्तो राम्रो रोड, वाउ कस्तो फिलै छुट्टै किसिमको आउने। अब हामी केही 5-10 मिनटमा हामी लेटाङ पुग्छौँ। र त्यहाँनिर हामी के को लागि जाँदैछौँ भनेर अघिदेखि म तपाईँहरूलाई सरप्राइज दिनेवाला छु। तपाईँहरू वेट गर्नुहोला, अब केही समय मात्र बाँकी छ। त्यहाँ पुगेर म तपाईँहरूलाई के को लागि जाँदैछौँ हामी लेटाङ धरानदेखि, त्यो सम्पूर्ण तपाईँहरूलाई डिटेल्समा म देखाउने नै छु है त। एकैछिन प्रतिक्रिया, एकैछिन वेट गरिदिनु होला। धन्यवाद। अहिले हामी ठ्याक्कै लेटाङमा आइपुग्यौँ। यो चाहिँ हामीले खासमा स्पेसल यही प्रोजेक्टको लागि आएको हो। यो चाहिँ हामीले घर यो ठ्याक्कै हिजोकै दिनमा मात्रै कम्प्लिट गऱ्यौँ। यो चाहिँ ह्यान्डओभर भइसकेको घर हो। उहाँहरू सरी पनि सक्नुभएको छ माथि। ठ्याक्कै यो चाहिँ हामीले ह्यान्डओभर गरिसके पछाडिको अलिकति यो चिम्नीको यो धुवाको पाइप बाहिर निकालिदिनु पर्ने थियो। यसको लागि मात्र हामी धरानदेखि लेटाङसम्म आज शनिबारको दिन पनि आयौँ। लगभग लगभग हाम्रो काम पनि सक्यो। हाम्रो प्रेम सर उहाँले चाहिँ चिम्नीको धुवाको पाइप बाहिर निकालिदिनु भयो। यो हामीले यो पहिला यो ग्राउन्ड फ्लोर यो पहिलो तला आरसिसी घर मात्रै थियो। अब हामीले चाहिँ यसमा यो फर्स्ट फ्लोर एसआई प्यानलको थपेर यसरी निकालिदिएको अवस्था छ। फ्रन्ट साइडमा चाहिँ यस्तो देखिएको छ यसको लुक्स।
साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै लेटाङको काम पनि सबै फिनिस गरेर त्यहाँको घरहरूदेखि लिएर सानो त्यो मोडुलर किचनमा त्यो चिम्नीको पाइपिङको कामहरू थियो बाँकी, त्यो कामहरू पनि हामीले ठ्याक्कै सकाएर अहिले चाहिँ धरान फर्किँदै गरेको अवस्था छ। धरान पनि हामी लगभग पुग्न लागिसकेको अवस्था छ। हामी ठ्याक्कै इटरीदेखि इटरी क्रस गरेर जङ्गल छिरिसकेको अवस्था छ। हामी चाहिँ आज तिनजना, हाम्रो किङकङजी अफ्रिकनवाला अनि हाम्रो परवेश अनि म तिनजना शनिबार पनि हामी चाहिँ आज काम विशेषले लेटाङ पुगेर फर्क्यौँ। अब धरान त लगभग पुगि नै सकेको अवस्था छ। आजको दिन पनि राम्रै भयो। दुईटा साइड कक्षाको र बाहुन्नेको साइड पनि भिजिट गरियो र लेटाङको साइड पनि त्यहाँ सानो कामहरू थियो, त्यहाँ पनि गरियो। सम्पूर्ण कामहरू सकाएर आजको हाम्रो छुट्टीको दिन पनि यसरी बित्यो साथीहरू। यस्तो खालको प्यानल हाउसहरू तपाईँहरूले निर्माण गर्नु पर्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अफिस चाहिँ धरानको औद्योगिक क्षेत्रमा छ र कन्ट्याक्ट पनि डाइरेक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 980276281 र हाम्रो हरि सरको चाहिँ 9802795222मा सम्पर्क गर्न सक्नुहुन्छ है त। धन्यवाद।